यो तरकारीहरू जुन हजुरहरूले नबेचेको, यदि बच्यो भनेपछि कुनै दिन त अब बेचिन्छ होला, कुनै दिन बच्छ होला, अनि त्यो तरकारीहरू बजार बजारमा लगेर घर घरमा लगेर पनि बेचिएन भने के गर्नुहुन्छ?
हामी घरे लागेर अब भैँसीलाई बाख्रालाई दिन्छौँ, काटेर खुवाउँछौँ, के गर्ने? अब यस्तो उत्पादन गरेको मेहनत गरेको अब के गर्ने? घरमा भैँसी राँगा अनि बाख्रा सुँगुर छन्, त्यही खान्छन्, त्यहीलाई दिन्छौँ, के गर्ने? अब बेच्न सक्दैन त कहाँ फालिदिने मेहनत गरेको।
हजुरको नाम?
मेरो नाम जाल्मी चौधरी हो सर। म सबभन्दा अगाडि लगाएको देखाएको मैले हुँ, देखाएर मैले हुँ पहिला। मेरो छोरी 2 वर्षको थियो, अहिले मेरो छोरी जापान गएको छ। त्यही 2 वर्षको दुध खायो, त्यो छोडेर तरकारी बेच्न आयो, अहिले ब्याचलर पढेर जापान गएका छन्।
घरमा तरकारी बाहेक अरू के व्यवसाय गर्नुहुन्छ?
केही छैन। मेरो बुढा मलेसिया 6 वर्ष कमायो, अनि मलेसियाबाट आएर तरकारी खेती गर्न लाग्यो बुढा, म बेच्छु। बुढाले भन्यो अब विदेशमा पनि दुःखै छ, किन दुःख गर्ने, अब यहाँ आफ्नै खेती छ, अब कृषि मिटर
कति कति बिघामा हजुरले यो व्यवसाय, तरकारी व्यवसाय गर्दै हुनुहुन्छ अहिले?
7 कट्ठामा लगाएको छौँ। 7 कट्ठामा, 7 कट्ठामा भिन्डी, करैला, बोरी, लौकी, फर्सी, काँक्रा अनि खरबुजा, खुर्सानी सबै छ, सबै मिलेर 7 कट्ठामा छ।
यदि सरकारले तपाईँहरूको उचित व्यवस्थापन, उचित मार्केट व्यवस्थापन गर्यो भनेपछि तपाईँहरूको यो अहिले 7 कट्ठामा भन्नुभयो है, अनि त्यसपछि ल अझै धेरै गरौँ भन्ने एउटा उत्साह दियो भनेपछि सरकारले हजुरहरूको व्यवस्थापन राम्रो बजारीकरण गरिदियो भनेपछि तपाईँहरू अझै धेरै धेरै जमिनमा गर्न सक्नुहुन्छ?
हजुर, धेरै गर्न खोज्यो, धेरै खोज्नुहुन्छ अनि गर्न, त्यहाँदेखि बेच्ने गाह्रो छ, त्यही कारणले हामी थोरै थोरै गर्छौँ।
ए, जग्गा चाहिँ जमिन चाहिँ धेरै छ, तर यो जुन बजारको अभावले बिक्री नहुने हो, बेच्ने।
बेच्न नसकेर त्यो थोरै थोरै गर्ने, थोरै थोरै सबै चिज लगाउँछौँ।
ए
7 कट्ठामा छ सबै मकैहरू, बोरीहरू, भिन्डी, लौकी, फर्सी, पाकेको फर्सी धेरै छ। अब बेच्न सकेन, त्यो पाकिसक्यो, अब त्यो त बिग्रिन्न, थोरै थोरै बेच्ने हो। अब लौकी त पाकेर त्यस्तै खेर गएको छ, त्यस्तै फालेछ खेतमा, त्यस्तै छ।
दर्शकवृन्द, यो हाम्रो यहाँको जुन किसानहरूको अवस्था एकदम समस्या दर्दनाक छ। अनि उत्पादन त गर्छौँ तर बजारीकरण अझै पनि बजार पाइरहेको छैन र उहाँले अझै पनि भन्दै हुनुहुन्छ यदि सरकारले, यहाँको स्थानीय सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले उचित बजारीकरणको व्यवस्थापन गरिदिएमा हामी अझै कट्ठौँको कट्ठा, बिघौँको बिघा चाहिँ हामी तरकारी उत्पादन गर्न सक्छौँ। अनि हाम्रो यो स्थानीय जुन अर्ग्यानिक यहाँको स्वदेशी उत्पादन हामी यसमा बढाउन सक्छौँ भनेर उहाँले आफ्नो वेदना, आफ्नो अवस्थालाई चाहिँ जानकारी गराउनु भयो दर्शकवृन्द। र हामी पनि अपिल गर्न चाहन्छौँ यहाँको स्वदेशी उत्पादनलाई चाहिँ व्यवस्थापनको जरुरी छ।